नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो मोरङ गछिया बजारको नजिकै, हाइवेको नजिकै भएको यति राम्रो ठाउँमा 10 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। 20 फिटको बाटोमा हेर्नुहोस्, यस्तो सुन्दर जग्गा छ, हाइवे नजिकै छ, हाइवे लाइटिङ बोर्डिङ स्कुल पनि नजिक भएको, सबै कुराको सुविधा भएको, घरबाट बस्नको लागि एकदमै राम्रो ठाउँमा भएको, पर्फेक्ट लोकेसनमा भएको रेसिडेन्सियल घडेरी बिक्रीमा आएको छ। 10 धुर जग्गा छ, राम्रो मिलेको जग्गा, 20 फिटको बाटोमा बाटले नकाट्ने नम्बरी जग्गा हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको जग्गा छ, एकदमै सस्तोमा। बजार तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, हाइवे नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ, 33 फिट जग्गाको मुख छ, मुख पनि एकदमै राम्रो छ। तपाईँले राम्रो घरमा आएर बस्न सक्नुहुन्छ। यहाँनिर वरिपरि घरहरू छ, हेर्नुहोस् यस्तो सुन्दर ठाउँ छ, बस्नको लागि एकदमै राम्रो वातावरण भएको ठाउँमा, एकदमै शान्त वातावरण भएको ठाउँमा, बजारको नजिकै, बजार हिँड्दै सकिन जाने ठाउँमा भएको यो देखिएको घडेरी हेर्नुहोस्, दक्षिण मोडा भएको घडेरी छ। यतापट्टिको सिमाना त्यो पश्चिम मोडा हेर्नुहोस्, पश्चिमपट्टिको सिमाना हो यो आली, र पूर्वपट्टि पल्लो आली छ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। गछिया बजारदेखि नै एसियन हाइवेदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु, विदेशमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् पूर्वपट्टिको यो सिमाना यो आली भयो, हेर्नुहोस् यो पूर्वपट्टिको सिमाना, म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। चलेको रेटभन्दा सस्तोमा, उहाँले धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। यहाँको रेटहरू आएर बुझ्न सक्नुहुन्छ, त्यो रेटभन्दा उहाँले सस्तोमा दिएको भन्नुभएको छ। तपाईँले आफैले आएर बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस् यो आली यता पछाडिको आली चाहिँ यो उत्तरपट्टिको सिमाना भयो। हेर्नुहोस् यो उत्तरपट्टिको देखाइरहेको छु अहिले म, पूर्वपट्टिको सिमाना मैले तपाईँलाई देखाइदिइसकेको छु। हेर्नुहोस् 4 कोठाको घरद्वारा, पार्किङ, गार्डनहरू अटाउँछ। 10 धुर जग्गा छ, लगभग 5.5 आना जग्गा हुन्छ। यस्तो राम्रो मिलेको जग्गा छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् यस्तो सुन्दर जग्गा छ, मिलेको जग्गा छ। 4 कोठा 5 कोठाको घर बनाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस् पार्किङ गार्डनहरू अटाउँछ। यता पश्चिमपट्टिको सिमाना यो आली भयो, देख्नुभयो, एकदमै राम्रो जग्गा छ। दक्षिणपट्टि बाटो छ, सबै चारैपट्टिको सिमाना पनि देखाइदिन्छु। भिडियोलाई लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि घर घरै खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस् यस्तो राम्रो ठाउँमा भएको 10 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। बजार पनि नजिकै छ, तपाईँ गछिया बजार हिँड्दै जान सक्नुहुन्छ। इटहरी चोक पनि नजिकै छ, गोठगाउँ बजार पनि नजिकै, पूर्वाञ्चल युनिभर्सिटी नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा छ। अथवा म गछिया बजारदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस् तपाईँको मोरङ गछिया बजार हो, यो महेन्द्र राजमार्ग अहिले यसरी आयो धमाधम बन्दैछ। हेर्नुहोस् यतापट्टि दक्षिणपट्टि यो विराटनगर जाने बाटो हो। हेर्नुहोस् नेपालको कुनै पनि ठाउँबाट मोरङ गछिया बजार भनेर आउने, गछिया बजारबाट पश्चिमतर्फ यता इटहरीतर्फ यो पुल कटेर 100 मिटर अगाडि आउनुभयो भने उत्तरपट्टि गएको बाटो देख्नुहुन्छ, त्यो बाटो तपाईँ जानुभयो भने पुगिहाल्नुहुन्छ। हेर्नुहोस् तपाईँ इटहरीबाट आउँदाखेरि चाहिँ गछिया बजार नपुगेर 100 मिटर वरतिरै यो बाटो देख्नुहुन्छ, उत्तरपट्टि गएको बाटो, ठुलो बाटो, एकदमै राम्रो बाटो छ। हेर्नुहोस् नयाँ बाटो छ। तपाईँ लाइटिङ बोर्डिङ स्कुल भनेर आउनुहुन्छ, देवकुमारी चोक, गछिया बजार देवकुमारी चोक भन्नुभयो भने यो देवकुमारी चोक हो। यहाँनिर लगभग 200 मिटर आएपछि देवकुमारी चोक आउँछ, पल्लो बाटो पनि आउन सक्नुहुन्छ। देवकुमारी चोक फेरि 200 मिटर अझै उत्तरतर्फ नै गएपछि पूर्वपट्टि गएको बाटो छ, हेदाङ्ने टोल जाने बाटो छ, हेदाङ्ने टोल भनेर तपाईँ आउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँबाट लगभग 100 मिटर अगाडि आउनुभयो भने, पूर्वपट्टि आउनुभयो भने हेदाङ्ने टोल छ, यहाँ लेखिरहेको छ बोर्ड। हेर्नुहोस् यो हेदाङ्ने टोल लेखेको बोर्डबाट हामी 50 मिटर उत्तरतर्फ गएपछि फेरि 50 मिटर पूर्व जानुपर्छ। यो बाटो देखाए अनुसार आउनु भने तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। यहाँबाट फेरि 50 मिटर उत्तर गएर फेरि 50 मिटर पूर्व जानुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। मैले काहीँ पनि एडिट नगरिकन जग्गासँग नै गएर देखाइदिएको छु। लगभग 800 मिटर पर्छ गछिया बजारबाट, 8 मिटर तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस् यो देखेको जग्गा हो। सबै डिटेल्सहरू जस्ताको त्यसो देखाएर भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने गछिया बजारदेखि बाटो पनि देखाइदिएको छु। मोरङ सुन्दर हरेचा 6 गछिया बजार देवकुमारी चोक हेदाङ्ने टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, दक्षिण मोडा भएको 33 फिट मुख र 56 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। जग्गा झन्डै यो जग्गालाई चलेको भन्दा धेरै सस्तोमा भन्नुभएको छ, 1,40,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 14 लाख रुपियाँ पर्छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बरमा कल गर्नु होला। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु, विदेशको वाट्सएप नम्बरमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.